राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा आफ्नो पहिलो महाधिवेशन गरिरहेको छ। चितवनमा भइरहेको यो महाधिवेशनलाई धेरैले नयाँ राजनीतिक शक्तिको शक्ति प्रदर्शन, नयाँ पुस्ताको राजनीतिक यात्रा र वैकल्पिक राजनीतिको अर्को अध्यायका रूपमा पनि हेरिरहेका छन्। महाधिवेशनमा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई निमन्त्रणा गरिएको थियो। उद्घाटन सत्रमा महाधिवेशनमा रास्वपाको निम्तो मान्न को जाने को नजाने भन्ने विषयले समेत निकै चर्चा पाएको थियो। महाधिवेशनमा विभिन्न दलका नेताले रास्वपालाई शुभकामना दिए, केहीले सुझाव दिए र केहीले आफ्ना अनुभव पनि सुनाए। तर सबै भाषणमध्ये नेपाली कङ्ग्रेस थापाको एउटा प्रसङ्ग भने अहिले सबैभन्दा धेरै चर्चामा छ। सो प्रकरणबारे आज जान्ने प्रयास गरौँ। सबैभन्दा पहिला गगन थापाको त्यो भनाइ सुनौँ।
कृपया एकैपटक 35 वर्षमा केही पनि भएन भनेर नभनिदिनु होला। कृपया पञ्चायतका 30 वर्षका सङ्घर्षका कथाहरूलाई अन्डरमाइन पनि नगरिदिनु होला। तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्। ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनुभएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतहरूले लगाएको रातो हो त्यो। त्यसलाई तपाईँले बिर्सन पाउनुहुन्न, हामी कसैले बिर्सन पाउनु।
भर्खरै तपाईँले सुन्नुभएको नेपाली कङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा बोलेको यो भनाइका बारेमा आज हामी केही बताउने प्रयास गरिरहेका छौँ। गगन थापाले बोलेको यो अभिव्यक्तिमाथि कार्यक्रम सकिएको केही समयमै सामाजिक सञ्जालमा यो प्रसङ्गको निकै चर्चा भयो। पत्रकारदेखि राजनीतिक विश्लेषकसम्मले 2018 सालको भरतपुर कब्जा घटनाबारे चर्चा गर्न थाले। आज हामी तपाईँलाई 18 सालमा भरतपुर कब्जा किन, कसरी र कसले गरेको थियो यसबारे बताउनेछौँ। कतिपयले यसलाई कङ्ग्रेसको सङ्घर्षको इतिहास सम्झाउने प्रयास पनि भनिरहेका छन् गगन थापाको त्यो अभिव्यक्ति। कतिपयले यसलाई नयाँ राजनीतिक शक्तिलाई विगतको मूल्य सम्झाउने सन्देशका रूपमा पनि बुझेका छन्। कतिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई इतिहासका बारे केही जानकारी नभएको पार्टी भनेर खिसीट्युरी पनि गरिरहेका छन्। आफ्नै तर्क र वितर्क छ। आखिर 2018 सालमा चितवनमा के भएको थियो, किन त्यो घटना आज पनि राजनीतिक रूपमा यति संवेदनशील छ र किन गगन थापाले रास्वपाको महाधिवेशनमा यो प्रसङ्ग उठाए, यसबारे जान्ने प्रयास गरौँ। गगन थापाको उद्घाटन सत्रमा त्यो प्रसङ्गको उत्तर खोज्न हामी 65 वर्षभन्दा बढी पुरानो इतिहासतर्फ फर्किनुपर्छ। एकछिन विगतमा जाउँ। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले नेपालको पहिलो जननिर्वाचित सरकारलाई बर्खास्त गरिदिएका थिए। पहिलो जननिर्वाचित प्रतिनिधि सभा पनि विघटन भएको थियो। प्रधानमन्त्री बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका शीर्ष नेताहरू पक्राउ परेका थिए। त्यसपछि नेपाली राजनीतिमा एउटा ठूलो मोड आयो। बहुदलीय प्रजातन्त्र समाप्त भयो र प्रत्यक्ष राजतन्त्र सुरु भयो। राजाको यो कदमलाई नेपाली कङ्ग्रेसले लोकतन्त्रमाथिको प्रहारका रूपमा व्याख्या गर्न थाल्यो। त्यसपछि देशभर कङ्ग्रेसका नेता तथा कार्यकर्तामाथि धरपकड सुरु भयो। अधिकारहरू कटौती भए, कोही जेल परे, कोही भूमिगत भए र धेरै नेता तथा कार्यकर्ता भारत निर्वासनमा गए। त्यतिबेला कङ्ग्रेसभित्र एउटा निष्कर्ष बन्यो, अब केवल राजनीतिक भाषण, आन्दोलन र विरोधले मात्र पुग्दैन, आवश्यक परे सशस्त्र सङ्घर्षमा पनि जानुपर्छ, हतियार उठाउनुपर्छ। यही क्रममा 2017 साल माघमा भारतको पटना सहरमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन बोलाइयो। बीपी कोइराला जेलमा भएकाले स्वर्ण शमशेरलाई कार्यवाहक नेतृत्वको जिम्मेवारी दिइयो। अधिवेशनले राजालाई 45 दिनको समय दिँदै संसद र सरकार पुनर्स्थापना गर्न माग गर्यो। यदि त्यसो नभए सशस्त्र सङ्घर्षमा जाने सो अधिवेशनले निर्णय गर्यो। त्यही निर्णयसँगै नेपाली कङ्ग्रेसको मुक्ति सेना निर्माणको प्रक्रिया सुरु भयो। भारतको बिहार स्थित नरकटियागञ्जमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू जम्मा हुन थाले। त्यहाँ विभिन्न जिल्लाबाट आएका युवाहरूलाई गुरिल्ला तालिम दिन थालियो। पूर्व लाहुरेहरूलाई विशेष जिम्मेवारी दिइएको थियो। धेरै छलफलपछि चितवन रोजियो, कहाँ आक्रमण गर्ने भनेर। पहाडका विभिन्न जिल्लाबाट मानिसहरू बसाइसराई गरेर चितवन झरिरहेका थिए। कङ्ग्रेसको प्रभाव पनि चितवनमा राम्रो थियो।
सबैभन्दा महत्त्वपूर्ण कुरा चितवन भारतसँग नजिक थियो। आक्रमण सफल भए पनि असफल भए पनि भारत फर्किन सहज हुने आकलन गरिएको थियो। भारतको कोलकातामा स्वर्ण शमशेरको निवासमा चितवनको नक्सा टाँगियो। छलफल सुरु भयो। कुन बाटोबाट नेपाल छिर्ने, कहाँ आक्रमण गर्ने, कसरी फर्कने, सबै योजना बनाइयो। अन्ततः एउटा मिति तय भयो, 26 माघ 2018 साल। हिमाल खबरमा 24 चैत 2077 मा श्री भक्त खनालले लेखेको राजा महेन्द्रको कुपछि कंग्रेसले यसरी गरेको थियो भरतपुर कब्जा भन्ने लेख अनुसार आक्रमणको मिति नजिकिँदै जाँदा विभिन्न समूह नेपाल प्रवेश गर्न थालिसकेका थिए र 24 माघमा माडीको बगौडा प्रहरी चौकीमा आक्रमण गरी हतियार कब्जा गर्यो। विभिन्न ठाउँका पुल भत्काउने योजना बनाइयो ताकि सरकारी सेना छिट्टै चितवन आउन नसकोस् भनेर। मेघौली र भरतपुर विमानस्थलमा जहाज अवतरण गर्न नपाओस् भनेर धावन मार्गमा अवरोध गर्ने योजना पनि बनाइएको थियो। 26 माघको रातको करिब 3 बजेतिर भरतपुर स्थित प्रहरी थानामा हमला भयो। यो निकै ठूलो आक्रमण थियो। थानाका प्रमुख प्रहरी नायब निरीक्षक भरत गुरुङ थिए। उनी स्वयं 2007 सालको क्रान्तिका पूर्व मुक्ति सेना थिए। कंग्रेसका केही नेतासँग उनको पुरानो सम्बन्ध पनि थियो। आक्रमण हुनु अघि नै उनलाई एउटा पत्र पठाइएको थियो जसमा हामी आउँदैछौँ, प्रतिरोध नगर्नुहोस् भन्ने सन्देश लेखिएको थियो। चितवन कंग्रेसका पूर्व सभापति तोपमान सिंह गुरुङका अनुसार त्यो पत्र उनी आफैले लगेर भरत गुरुङलाई बुझाएका थिए।
पञ्चायतको विरुद्धमा सशस्त्र क्रान्ति गरेर मुलुकमा लोकतन्त्र स्थापना गर्ने भन्ने लक्ष्य लिने हिसाबले निर्णय गरेको थियो। त्यो निर्णय गरे अनुसार चाहिँ पलमान सिंह राईको नेतृत्वमा लालध्वज गुरुङ, सूर्यभक्त अधिकारी, इमान सिंह गुरुङ अनि हरिप्रसाद गुरुङ लगायतका साथीहरू मुक्ति सेनामा आउनु भएको थियो। त्यो आउँदाखेरि भरतपुर क्याप्चर गर्ने सिलसिलामा अब भरतपुरमा तत्कालीन सुरक्षाकर्मीको प्रमुख थानेदार भरत गुरुङ हुनुहुन्थ्यो। उहाँलाई यसरी हामी चाहिँ भरतपुर कब्जा गर्न आउँदैछौँ, माघ 26 गते राति 12 बजे तपाईँले सरेन्डर गरिदिनु पर्यो भनेर लेखेको पत्र सूर्यभक्त अधिकारी लाल गुरुङले मलाई पुर्याउन भनेर मलाई दिनुभयो र 24 गते बुझाएँ र उहाँले रेस्पोन्स गर्नुभयो, हुन्छ म सरेन्डर गर्छु भनेर भन्नुभयो र मैले त्यही मेसेज दिएँ। त्यसपछि माघ 26 गते ठिक राति 12 बजे अनि मुक्ति सेना क्याप्चर चाहिँ गर्न जानुभयो र उहाँले सरेन्डर गर्नुभयो, छोडिदिनु भयो र चितवन चाहिँ 48 घन्टा क्याप्चर भयो। 48 घन्टासम्म मुक्ति सेनाले चितवनमा चाहिँ तपाईँको चहलपहल गरे। 48 घन्टापछि फेरि पुनः शाही सेनाले रिक्याप्चर गरेपछि अनि शहीद जगत प्रसाद जङशाह, बुद्ध सिंह राणा, हरिप्रसाद गुरुङ लगायतका साथीहरू, थुप्रै साथीहरूलाई त्यहाँ शाही सेनाले मारेर पुलचोक मुनि नगरवनको छेउछाउमा लगेर चाहिँ गाडेका हुन् र त्यतिखेर अरूलाई पनि धेरै मारेका हुन्। मोटामोटी 80-90 जना मान्छे मारेर त्यहाँ चाहिँ गाडेका हुन्।
नेपाली कंग्रेसको मुक्ति सेना माघ 26 गते राति भरतपुर पुगेको थियो। भरत गुरुङले आत्मसमर्पण गरे। त्यसपछि भरतपुर कंग्रेसको नियन्त्रणमा आएको थियो। प्रहरी थानाबाट करिब त्यो समय 180 नाल हतियार कब्जा गरिएको थियो। गैँडा गस्ती क्याम्पबाट थप 27 नाल बन्दुक हात पारेको थियो। सरकारी कार्यालयहरू पनि कब्जामा परेका थिए। कंग्रेसका कार्यकर्ताहरू निकै उत्साहित थिए। यो आक्रमणपछि धेरैका लागि यो राजाको कदम विरुद्धको पहिलो ठूलो सफलता थियो। झन्डै 48 घण्टासम्म चितवनको प्रशासनिक नियन्त्रण मुक्ति सेनाको हातमा पुगेको थियो। तर त्यो सफलता धेरै समय टिक्न सकेन। भरतपुर कब्जाको खबर काठमाडौँ पुगिसकेको थियो। तत्कालीन शाही शासन झस्कियो। तत्काल सेना परिचालन गरियो। यता मुक्ति सेनाका धेरै कार्यकर्तालाई प्रतिआक्रमण यति छिट्टै होला भन्ने अनुमान नै थिएन। कतिपयले विजय उत्सव मनाइरहेका थिए, कतिपय भाषण गरिरहेका थिए, कतिपय जोशमा थिए। केहीले त कब्जा गरिएका हतियारको व्यवस्थापन समेत गर्न भ्याएका थिएनन्। त्यही बेला शाही सेनाले घेरा हाल्यो। त्यसपछि सुरु भयो इतिहासको अर्को रक्तरञ्जित अध्याय। धेरै कार्यकर्ता पक्राउ परे।
केही भागे, केही तत्काल मारिए, केहीलाई नियन्त्रणमा लिएर टिकौली जंगलतर्फ लगियो। इतिहासकार, पत्रकार र प्रत्यक्षदर्शीका विवरण अनुसार जगत प्रकाश जङ शाह, बुद्ध सिंह राणा, हरिप्रसाद गुरुङ, शमशेर बहादुर गुरुङ लगायत धेरैलाई डोरीले बाँधेर लगिएको थियो। र आज 65 वर्षपछि गगन थापाले रास्वपाको महाधिवेशनमा यही प्रसङ्ग सम्झिएका हुन्। किन? सायद उनले एउटा राजनीतिक सन्देश दिन खोजेका थिए। पछिल्ला वर्षहरूमा नयाँ राजनीतिक शक्तिहरूले पुराना दलहरूको आलोचना गर्दै आएका छन्। उनीहरूले विगतका राजनीतिक दलहरूलाई असफल, भ्रष्ट र जनअपेक्षा पूरा गर्न नसकेको आरोप लगाउने गरेका छन्। त्यो आलोचनामा धेरै नागरिक पनि सहमत छन्। तर गगन थापाले सम्झाउन खोजेको कुरा सम्भवतः अर्कै थियो। आज नेपालमा नयाँ पार्टी खोल्न पाइन्छ, नयाँ झन्डा फहराउन पाइन्छ, मजाले सरकारको आलोचना जमेर गर्न पाइन्छ, चुनाव लड्न पाइन्छ, सत्ता परिवर्तन गर्न पाइन्छ। यी सबै अधिकार एकै दिनमा आएका होइनन्। यसका लागि कसैले जेल भोगेका छन्, कसैले निर्वासन काटेका छन्, कसैले आफ्नो ज्यान गुमाएका छन्। चितवनको त्यो माटो मुनि गाडिएका मानिसहरू कङ्ग्रेसका मात्रै कार्यकर्ता थिएनन्, उनीहरू लोकतन्त्रका लागि लडेका मानिस पनि थिए भन्ने सन्देश गगन थापाले त्यो मञ्चबाट दिन खोजेको देखिन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशन गरेकै चौरमा धेरैले लोकतन्त्रका लागि रगत बगाएको स्मरण गराएका हुन् उनले। संयोगले इतिहासमा नयाँ योद्धाका रूपमा आएको रास्वपा आज त्यही मैदानमा उभिएको छ जहाँ धेरैले पहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा चर्को स्वरमा लोकतन्त्रको आवाज उठाएका थिए र ज्यान आहुति दिएर क्रान्तिको बिगुल फुकिसकेका थिए। त्यसैले गगन थापाले त्यो इतिहासको सम्झना गरेको देखिन्छ। उनको भनाइ थियो, नयाँ तरिकाले राजनीति गर्न सकिन्छ, पुराना राजनीतिको आलोचना गर्न पनि सकिन्छ, तर इतिहासका बलिदानलाई मेटाएर नयाँ भविष्य निर्माण गर्न सकिँदैन। किनकि कुनै पनि लोकतन्त्र केवल संविधानको किताबमा लेखिएको व्यवस्था मात्र होइन, त्यो हजारौं मानिसको सङ्घर्ष, सपना, पीडा र बलिदानको परिणाम पनि हो। र चितवनको माटो मुनि गाडिएको 2018 सालको भरतपुर कब्जाको कथा आज पनि हामीलाई यही कुरा सम्झाइरहेको छ। इतिहाससँग असहमत हुन सकिन्छ, इतिहासको समीक्षा गर्न सकिन्छ, तर इतिहासलाई बिर्सिएर भविष्य निर्माण गर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशन गरेको त्यही चितवनको भूमि कुनै समय नेपाली कङ्ग्रेसको क्रान्तिकारी राजनीतिक उभारको साक्षी बनेको थियो। इतिहासमा जसरी एउटा पुस्ताले त्यही माटोमा परिवर्तनको हुङ्कार गरेको थियो, आज त्यही स्थानमा अर्को पुस्ताले नयाँ राजनीतिक प्रयोगको जनादेश खोजिरहेको छ। कुनै बेला प्रजातान्त्रिक आन्दोलनको ऊर्जा बोकेको चितवन आज वैकल्पिक राजनीतिक शक्तिको उदय र परीक्षणको केन्द्र बनेको छ। रास्वपाको महाधिवेशनमा गगन थापाको भाषणले त्यही पुरानो राजनीतिक स्मृतिलाई फेरि सतहमा ल्याएको छ, जहाँ कङ्ग्रेसको क्रान्तिकारी अभियानले एक समय सत्ता र व्यवस्थामा ठूलो परिवर्तनको सङ्केत दिएको थियो। आज त्यही ठाउँमा रास्वपाले जनमतलाई संस्थागत शक्ति बनाउने प्रयास गरिरहेको छ। राजनीतिले समयसँगै रूप बदल्छ, शक्ति र संरचना फेरिन्छ र जनताको अपेक्षाले नयाँ बाटो खोज्छ। एक समय क्रान्तिको प्रतीक बनेको स्थान आज परिवर्तनको निरन्तर यात्राको अर्को अध्याय लेख्दैछ।